आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। हरेक दिन पास्टर हरिहरको फेसबुक पेजबाट सुनिराख्नु भएको वचन तपाईले युट्युबमा पनि पाउनुहुन्छ। फेसबुक पेजको तलपट्टि हेर्नुहोस्, त्यहाँ युट्युबको ठेगाना छ, तपाई त्यहाँ क्लिक गर्नुहोस् र युट्युब खोलिनेछ, त्यहाँ सब्सक्राइब आउनेछ, सब्सक्राइब गर्नुहोस् ताकि तपाई मैले सिकाएका बोलिएका वचनहरू जतिखेर चाहनुहुन्छ त्यतिखेर तपाई सुन्न सक्नुहुन्छ, मेरो भिडियोहरू तपाई हेर्न सक्नुहुन्छ। अब हामी येशू प्रभुले आफ्नो चेलाहरूलाई सिकाउनु भएको चौथो आशीर्वादको विषयमा हामी हेर्छौँ। चौथो आशीर्वाद हो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तृप्त हुनेछन्। टीबीएस बाइबलमा लेखिएको छ, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउने विश्वासीहरू इसाईहरू कस्ता हुन्छन्? तिनीहरू आफ्नो जीवनमा धार्मिकता प्राप्त गर्नलाई मरिमेट्छन्। दोस्रो कुरा, तिनीहरू समाजमा इमान्दार र साँचो व्यवहार अनि न्याय देख्न चाहन्छन्। तेस्रो कुरा, तिनीहरू मण्डलीको रहनसहनमा पवित्रता कायम रहेको चाहन्छन्। यस किसिमको विश्वासहरूलाई लागेको तिर्खा संसारका कुनै खोला, इनार, समुद्रको पानीले तृप्त पार्न सक्दैन। उनीहरूलाई जुन भोक लागेको छ त्यो भोक केवल प्रभु येशूले मात्र मेटाउन सक्नुहुन्छ। यी विश्वासहरू येशूमा सन्तुष्टि पाउनुपर्छ, नत्र त उनीहरू मर्छन्। प्रभु येशूको भावी राज्यमा उनीहरूले प्रशस्त गरी तृप्ति पाउनेछन्। उनीहरू तृप्त हुनेछन्, किनभने उहाँको राज्यमा धार्मिकताले मात्र राज्य गर्नेछ। त्यो समयमा भ्रष्टाचारको अस्तित्व मेटिनेछ। भ्रष्टाचारको सत्तामा सदाचार र सद्भावना जस्तै नैतिक उच्च उच्च आदर्शी सद्गुणहरूले वास गर्नेछन्। भ्रष्टाचारको सत्तामा सदाचार र सद्भावना जस्तै नैतिक उच्च उच्च आदर्शी सद्गुणहरूले वास गर्नेछन्। हितोपदेश 14:34 लेखिएको छ, धार्मिकताले देशलाई माथि उचाल्छ, तर पाप चाहिँ कुनै पनि जातिका निम्ति कलङ्क हो। परमेश्वरले सम्पूर्ण मित्रहरूलाई आशीर्वाद दिउन्। सबैलाई जय मसीह, नमस्कार।